हामी नेपालीको अनौठो व्यथा गरिबी। त्यही गरिबीको चपेटामा पिल्सिएर धेरै धन कमाउने आशमा हामी नेपालीले सोच्ने त्यो पैसाको खेती हुने देशमा इमान, रगत र पसिनाको व्यापार गर्न विदेश आमा। जब यहाँ आएँ, थाहा पाएँ तडपाई र पिल्साई। तडपाईको पनि सीमा हुँदो रहेछ आमा, एउटा तरिका हुँदो रहेछ। यो कस्तो तडपाई अनि यो कस्तो रगत पसिनाको व्यापार, जहाँ आफ्नो अस्मिता र तडपाई स्वाभिमानमै जलिदिन्छ। म त नेपालीको छोरा पो त आमा, तिम्रो छोरा अनि तिम्रो संस्कार मसित छ आमा। तिमीले सिकाएको ज्ञान मेरो दिमागमा अझै छ आमा। मेरो नैतिकताले त्यस्तो गर्न दिएन अनि मैले यो पैसाको खेती गर्ने रहर त्यागिदिएँ आमा। अब फर्किँदैछु आफ्नो मातृभूमिमा, यही आउँदो बडा दशैंको टीका थाप्न आमा, अनि तिम्रो त्यो कोमल हत्केलाको आशीर्वाद लिन चाँडै आउँदैछु आमा। तर मन